मुद्दै मुद्दा, मामिलै मामिला, नारै नारा, जुलुसै जुलुस, भित्ता टाँसिदिन्छु भनेको छ, भुइँमा पुर्याइदिन्छु भनेको छ, धुलोमा मिलाइदिन्छु भनेको छ। साँच्चै मिलाउँछन् कि क्या हो? मलाई त पिङ खेलाएको खेलाइ हुनुहुन्थ्यो, मैले त कागजतिर हेर्ने समय पनि थिएन त्यस बेला। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधम हल्ला गरिराखेको छ, गृहमन्त्रीज्यू उधम हल्ला गरिराख्नु भएको छ। यो कुरा मैले त्यस कार्यक्रममा राखेको थिएँ। यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। 1074 जना भुटानीहरू एब्सेन्ट छन्, शरणार्थीहरू। त्यो ठाउँमा 975सँग पैसा उठाएर फारम भरिएको रहेछ। यो पचाउन सक्ने, दबाउन सक्ने केसै होइन। यो त आफै विस्फोट भएर आयो, आफै भुइँचालो गए जस्तो भएर आयो। भुइँचालो मैले ल्याएँ भन्नु बेकार छ, आफै आयो। ओलीलाई गाली गर्न रहर लागेको छ, के.पी ओलीलाई गाली गर्न रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। आगो छोप्न सकिन्छ, धुवाँ छोप्न सकिँदैन, त्यो त फेरि फुत्त निस्किहाल्छ। म तथ्य प्रमाणसहित भन्दैछु। त्यसकारण के.पी ओलीलाई किन नसमाउने भनेर भुटानी शरणार्थीको सेटलमेन्ट गर्न त्यत्रो पहल गरेकोमा धन्यवाद भन्नु त कता छ कता छ, बुद्धिको भाँडो पहिला लाग्यो। तीनटा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो। तीनजना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। के.पी ओलीले अर्थ गर्ला, बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन।